42% खेलाडीहरू अथवा युवाहरू यो मन्त्रालय अन्तर्गत छ कि भर्खरको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार 42% भन्दा बढी युवाहरू यो यस अन्तर्गत छ। हुँदाहुँदै पनि यो मन्त्रालयको बजेट हेर्दाखेरि सबभन्दा कम अथवा 20-21वटा मन्त्रालयमा 20औं स्थान हुँदा 21औं स्थानभित्र पर्ने मन्त्रालय भएको हुनाले तपाईँहरू त्यो जानकारी गराउन म चाहन्छु। त्यसपछि यो मन्त्रालय अन्तर्गत 5वटा हाम्रो एजेन्सी भनौँ या एउटा परिषदहरू छन्, त्यसको आफ्नै आफ्नै छ। जस्तै एउटा हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, त्यसमा पनि सदस्य सचिव कार्यकारिणी प्रमुख हुन्छ, त्यसको अध्यक्षता म मात्रै गर्छु। राष्ट्रिय खेलकुद परिषद छ। त्यस्तै गरिकन राष्ट्रिय युवा परिषद छ, त्यसमा उपाध्यक्ष हुनुहुन्छ हाम्रो सुरेन्द्रजी हुनुहुन्छ, त्यो पनि कार्यकारिणी प्रमुखै हो हैन। त्यसपछि नेपाल स्काउट भन्ने एउटा संस्था छ, त्यसको पनि कार्यकारिणी भनौँ न प्रमुखै हुन्छ त्यहाँ पनि हैन। त्यस्तै गरिकन साना व्यवसाय तथा युवा स्वरोजगार कोष छ, त्यसको पनि उपाध्यक्ष र एउटा कार्यकारिणी, उपाध्यक्ष पनि कार्यकारिणी र सदस्य सचिव पनि त्यहाँ कार्यकारिणी हो, दुईजना कार्यकारिणी निर्देशक दुईजना हुनुहुन्छ त्यहाँ पनि। अलिकति अधिकारको बाँडफाँडहरू भएको छ। त्यस्तै गरिकन एउटा नेपाल एन्टी डोपिङ सेन्टर छ, यो भर्खर सुरुवात भएको छ, त्यसको त्यति राम्रो अहिले डिटेल रूपमा कार्यविधिहरू बन्न सकेको छैन। यो हामीसँग यो 5वटा जति हैन, एउटा छुट्टै एउटा फाफ्ला क्रिकेट हाम्रो विकास समिति भन्ने धनगढीको कैलालीमा छ, कैलालीको धनगढीमा छ, त्यो छुट्टै एउटा विकास समिति छ। त्यो विकास समितिको नामले एउटा भर्खर लगभग 1 वर्ष 2 वर्ष जति 79मा त्यो गठन भएको छ। एउटा कैलालीको धनगढीमा फाफ्ला क्रिकेटै सम्बन्धित त्यो बढी छ, त्यो एउटा। त्यसरी यो हामीसँग 6वटा संस्थाहरू यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छ। अब सबभन्दा ठुलो यसको अवस्था अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि म मन्त्रालय सम्हालेको कुराहरूमा हामीले अहिले राष्ट्रिय युवा नीति हामीले यही भाद्रभित्रमा टार्गेट थियो, असोजभित्र हामी युवा नीति हामीले अगाडि बढाएको छौँ। हाम्रो सायद भाद्रभित्र हाम्रो सम्भव थियो युवा नीति प्रकाशन गरौँ भनेर होइन, व्यापक छलफल गरेर अगाडि बढेर अहिले लास्टमा पुगेर हामी युवा नीति त्यसै राष्ट्रिय खेलकुद नीति 2072 पनि हामीले यो असोजभरिमै हाम्रो अवस्था छ। त्यस्तै गरिकन 2067को प्रतिस्थापनका लागि सरकारवालाहरूको राय सुझाव सङ्कलन गरी नयाँ नीतिहरूको मसौदा तयार भएको छ। उक्त मसौदा अर्थ मन्त्रालय, कानुन तथा संसदीय मामला मन्त्रालय राय सुझावको लागि पठाउने तयारी भइराखेको छ। अहिले आएर राष्ट्रिय खेलकुद विकास ऐन 2077को संशोधनको लागि छलफल भइराखेको छ। आगामी हप्तासम्म अर्थ मन्त्रालय, कानुन तथा न्याय संसदीय मन्त्रालयमा राय सुझावको लागि पठाउने प्रक्रियामा अगाडि जान सक्छ। पेरिस ओलम्पिक भएको ओलम्पिक खेलमा नेपालका 7 जना खेलाडीहरू सहभागी भएको छ र पारा ओलम्पिक प्रतियोगितामा 3 जना खेलाडीहरू सहभागी भएकोमा पारा ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक जितेर राष्ट्रिय एकता र एवं नेपालको गौरव बढाउन योगदान दिएको छ। राष्ट्रिय एकता र नेपालको गौरव बढाउन योगदान दिए बापत पलेसा गोवर्धनलाई भोलि हामी पुरस्कृत 65 लाख रुपियाँ भन्सार हामी ट्याक्स नतिरिकन हामी 65 रुपियाँ पहिलोपल्ट प्राप्त गरेको हुनाले हामीले ओलम्पिकमा पहिलो पटक पदक प्राप्त गरेको हुनाले हामीले भोलि नै हामीले उसलाई पुरस्कार 65 लाख रुपियाँ हामी प्रदान गर्दैछौँ। र मन्त्रालयको भावी योजनाहरूको विषयमा व्यापकहरू छन्, त्यसमा तपाईँहरूको मान्यजीहरूको ठुलो सहयोगको मैले आशा राखेको छु। मान्यजीहरूसित, पूर्व मन्त्रीहरूसित ठुलो आशा र भरोसा राखेको छु हैन। जस्तै हामीले मौजूदा राष्ट्रिय नीति र राष्ट्रिय खेलकुद नीति प्रतिस्थापना गर्ने, राष्ट्रिय खेलकुद विकास ऐन र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने, राष्ट्रिय गौरवका योजना मध्ये EIA सम्पन्न गरी पूर्वाधार निर्माण कार्य सुरु भइराखेको छ। त्यस्तै गरिकन कर्णाली प्रदेशका सरकारसँग सहकार्य 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम त अब यसमा पनि विवाद छ, प्रथम भनेर पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना चाँडै हुँदैछ। सन् 2026मा जापानमा हुने एसियाली खेलकुद प्रतियोगिता लगायत अन्य अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा नेपालको पदक हासिल गर्ने गरी खेलाडीको क्षमता अभिवृद्धि गर्न पदक हासिल हुन सक्ने खेलका खेलाडीहरूलाई विशेष परीक्षणको व्यवस्था गर्ने र बजेट अहिले भएको स्वीकृति बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने कुराहरू अगाडि हामी बढाइराखेका छौँ। र हाम्रो समस्याको रूपमा हामीसँग सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो एउटा बजेट नै हो, कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिषदलाई व्यापक रूपमा त्यो सरलीकरण गर्नुपर्ने, त्यो खेलकुद के एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सरलीकरण गर्नुपर्ने वार्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सके या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ। र दोस्रो कुरो हामीसँग अहिले ठुलो समस्याको रूपमा हाम्रो खेलकुदमा खेलाडीहरू विदेश धेरै पलायन भयो। सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तिनवटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो, अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको जब दिने निकै नै 2077 कानुन आइसकेपछि विकास ऐन आइसकेपछि जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ।